वचनले जस्तो भन्छ तेस्तै मान्यो भने चाहिँ नि मण्डलीमा ठुलो उन्नति हुन्छ। आजकल प्रेरित छैन भनेर कसले भन्यो? आजकल अगमवक्ता हुँदैन भनेर कसको नियम हो त्यो? प्रभु यीशुलाई न्यु खोजेको हो त्यो? हो त। प्रभु यीशु तपाईँले प्रेरित नपठाउनुहोस्, तपाईँले अगमवक्ता नपठाउनुहोस्, प्रचारक नपठाउनुहोस्, हामीलाई एउटा पास्टर भइगयो भन्न खोजेको मण्डलीले। हामी बाइबल अनुसार चल्दैनौँ, हाम्रो सुविधा अनुसार चल्छौँ भनेको हो नाम्सेबुङले। तर थाहै नपाइकन तपाईँले प्रभु यीशुलाई न्यु खोज्नुभयो। थाहै नपाइकन नेपालको 17 जिल्लाको चर्चहरूले परमेश्वरसँग न्यु खोज्यो। बाइबलमा त छ त अन्त, अगमवक्ता पनि छ, बाइबल शिक्षक पनि छ। अनि अहिले चाहिँ आएर मण्डलीले काट्नुपर्ने काम चाहिँ के छ? तरवार भेटाएको, खुकुरी भेटाएको, अगमवक्ता र बाइबल शिक्षकलाई च्वाट्टै पारेको, यो गर्ने काम के छ? हामी आज्ञाकारी छौँ अरे। छैन, बाइबल अनुसार गएकै छैन, कसरी आज्ञाकारी? वचन अनुसार गएकै छैन, कसरी आज्ञाकारी? कुरा बुझ्यौँ न, हो त्यसो भन न बरु। हामीले कुरा बुझ्यौँ न, बाइबल पढेर पनि बाइबलको अर्थ बुझ्यौँ न भनेर भन्नु पर्यो नि। त्यसले गर्दाखेरि पावललाई परमेश्वरले अन्य जातिहरूको लागि परमेश्वरले एन्टियोको मण्डलीबाट फुत्तै निकाल्नुभयो अगमबानीबाट। अगमवक्ताले भन्यो, पावल र बर्नबासलाई मेरो कामको लागि अलग्गै छुट्याऊ भनेर अगमबानी आयो। अनि सबले चिन्यो पावल उही हो, सबले चिन्यो बर्नबास उही हो। दुईजना चाहिँ प्रेरितको वरदान भएको मान्छेहरू थियो त्यहाँ। अनि परमेश्वरले भन्नुभयो, प्रेरितहरूलाई चाहिँ यो चर्चदेखि बाहिर जान देऊ, तिमीहरूले यिनीहरूलाई ट्रेजरर राख्ने काम छैन, अर्कोलाई सेक्रेटरी बनाउने काम छैन। बुझ्नु? चर्चले खुबै जानेको ट्रेजरर बनाउँछ, सेक्रेटरी बनाउँछ। तर परमेश्वरको आत्माले चाहिँ भन्दैछ, यिनीहरूको वरदान अनुसार काम गर्न देऊ, यिनीहरूलाई सेक्रेटरी बनाएर तिमीले चेनले बाँध्ने काम छैन, यिनीहरूलाई ट्रेजरर बनाएर तिमीले डोरीले बाँध्ने काम छैन, चर्चको रीतिविधिले बाँध्ने काम छैन भनेर पवित्र आत्माले भनेको है, कसैले भनेको होइन नि। पवित्र आत्माको कुरा मान्नुपर्छ फेरि। हालेलुया। अनि अर्को कुरो, परमेश्वरले प्रेरित किन दिनुहुन्छ? प्रेरितलाई तपाईँले प्रेरितलाई फ्रन्ट सिट चाहिँदैन गाडीमा चढ्दा, सेकेन्ड सिट चाहिँदैन, थर्ड सिट चाहिँदैन, फोर्थ सिटमा राखेर सुल्टा होइन उल्टा राख्यो भने पनि उल्टी आउँदैन। प्रेरितको वरदान त्यस्तो हुन्छ, किनभने उसको यात्राको वरदान हो, यात्राको वरदान हो। त्यसले गर्दाखेरि उसलाई न्याम न्याम सुत्ने ठाउँ पनि चाहिएन, जस्तो ठाउँमा पनि भइहाल्छ। सोफामा पनि अट्छ ऊ प्रेरित। राति तपाईँले कुनै ठाउँमा राम्रो ओछ्यान दिन सक्नु भएन, प्रेरित गनगनाउँदैन, प्रभु धन्यवाद ल, अघि सुत्छ, सपना दुईटा देख्छ, किनभने उसको वरदान प्रेरितको हो। प्रेरित परिपक्व मान्छे हो, त्यसले गर्दा गनगनाउँदैन। प्रेरितलाई राम्रो ओछ्यान पनि चाहिँदैन, किनभने उसको वरदानै त्यस्तो हो। फरक पर्छ, फरक पर्छ। अनि प्रभुको दास पावललाई त सेवकाईमा जाँदा 3 पल्ट पिटेको कुरा छ, लौरोले पिटेको कुराहरू छ। ऊ प्रेरित हो नि त। उसलाई घिस्याएको छ, ऊ प्रेरित हो नि त। उसको जिउबाट छाला उक्केको छ, ऊ प्रेरित हो नि त। रगत बगेको छ, किनभने ऊ प्रेरित हो नि त। जहाज जाँदै गर्दा जहाज ठोकिएको छ, ऊ प्रेरित हो नि त। रात रातभर जागराम बस्नुभएको छ, ऊ प्रेरित हो नि त। यो तपाईँले कोरिन्थीको पत्रीमा पाउनुहुन्छ। यसले गर्दा प्रेरित चिन्नुपर्छ तपाईँले, जोइ तोइ प्रेरित हुँदैन, परमेश्वरले नै बनाएको चाहिँ प्रेरित हुन्छ।
आमेन। हालेलुया, हालेलुया।